हेलो साथीहरू, welcome to my vlog. यो चाहिँ मेरो च्यानलको पहिलो भिडियो हो र पहिलो भिडियोमै आज दुःखको कुरा र खुसीको कुरा दुवै छ। खुसीको कुरा सुनाउँछु म सबैभन्दा सुरुमा चाहिँ। खुसीको कुरा चाहिँ के भनेदेखि आज बुढीले मलाई म्याकबुक उपहार दिइन्। दुःखको कुरा चाहिँ के भनेदेखि हामी त्यही म्याकबुक किन्नु जाँदै गर्दाखेरि क्यामेरा हरायो, एउटा जापानिजले चोरिदियो। हामी दुईजनाकै छुट्टी थियो आज, अनि उसले मलाई म्याकबुक किन्नलाई एप्पल स्टोर जाउँ भनेको थिएँ। अनि आज बिहानै आजदेखि भ्लग पनि बनाउँछु, स्पेसली भ्लगको लागि भनेर म्याक किन्ने चाहिँ भनेको चाहिँ होइन, तर पनि उसले किनिदिन्छु भनेको थिएँ। अनि जाँदा जाँदै चाहिँ बाटोमा हामीले अलिक भोक पनि लाग्यो, समय पनि अलिक बितिसकेको थियो। फ्यामिली मार्टमा छिर्यौँ, फ्यामिली मार्टमा छिरेर कोही र पान खायौँ। अनि पान खाएर त्यो क्यामेरा चाहिँ त्यहीँ छोडेर हिँडेछ हामी। अनि त्यहीँ छोडेर हिँडिसकेपछि ठ्याक्कै 2 मिनट पनि भएको थिएन होला सायद। अनि फुत्त म फर्केर गएँ। अनि फर्केर गएको, म बसेर खाएको ठाउँमा चाहिँ क्यामेरा मैले बोकेको थिएँ, अनि जापानिज बसेर रामेन खाँदै रहेछ। अनि म गएँ, अनि त्यस पछाडि ओनरलाई सोधेँ मैले, त्यहाँ काम गर्नेलाई भनौँ न, ओनर त हो कि होइन थाहा छैन। अनि ओनरलाई त्यहाँ राखिदिएको छ भनेको, राखेको छैन भनेर भन्यो। अनि कहाँ छ राखेको थियो भने मैले त्यहाँ राखेको थिएँ भने त्यहाँ त मान्छे बसिरहेछ भन्यो। अनि अँ त भनेर भन्यो। अनि त्यस पछाडि बुढी नै आइपुग्यो पछि पछिबाट। अनि रामेन खाँदै थियो त्यो मान्छेले। अनि बुढीले गएर पनि सोध्यो, अब मलाई अलिक राम्रो जापानिज भाषा आउँदैन, बुढीलाई चाहिँ आउँछ। अनि जापानिजमा अब राम्रोसँग उसले कुरा गरेँ। अनि सिसी क्यामेरामा हेरौँ त भनेर भन्यो क्या। अनि उसले एकछिन पर्ख्यो, अनि त्यहाँ काम गर्ने पनि बिजी थियो। अनि सिसी क्यामेरामा गएर भित्र गएर हेरेको, अनि त्यो केटा आउनुभन्दा अगाडि ठ्याक्कै रहेछ। अनि त्यो केटा उठेर बुढी आएर पर्खिँदा पर्खिँदै फर्केर गएको हो क्या त्यो। अनि ठ्याक्कै त्यो केटा उठ्ने बित्तिकै चाहिँ क्यामेरा छैन। अनि त्यो म आउँदा आउँदै पनि हेरेको थिएँ त्यहाँ खासमा चाहिँ, तर त्यो क्यामेरा थिएन, त्यो केटा मात्रै थियो, रामेन खाँदै थियो। मलाई चाहिँ यो चाहिँ मैले किन सेयर गरेको भनेदेखि अब जापानमा अलिकति आन्जेन कुनी भनेर भन्छ, आन्जेन कुनी भनेको सुरक्षित देश भनेर भन्छ। अनि सुरक्षाको देश भइसकेपछि यहाँ केही सामानहरू भेट्यो भने पनि प्रहरीलाई दिन्छ, प्रहरीबाट फिर्ता गरिदिन्छ, या त चाहिँ नि त्यो त्यस्तो कन्भिनियन्टहरूमा भेट्यो भनेदेखि चाहिँ त्यहाँ ओनरलाई दिन्छ अथवा काम गर्नेलाई दिन्छ भनेर भन्थ्यो। तर होइन रहेछ, त्यो मान्छेले अब हामी गइसकेपछि त्यो अनमल त्यसलाई थाहा थियो हामी त्यहाँ त्यही क्यामेरा खोजिरहेछ भनेर, त्यो राम्रोसँग हेर्दै थियो। अनि त्यस पछाडि त्यसले लिएर गयो। अनि जापानिजहरू पनि त्यस्तोहरू पनि हुने रहेछ। तपाईँहरूले चाहिँ यो चाहिँ किन भनेको भने तपाईँहरू जापानमा हुनुहुन्छ भनेदेखि चाहिँ जापानमा हुनेहरूले आफ्नो सामानको सुरक्षा गर्नुहोला भन्ने त एउटा भनाइ नै छ नि, आफ्नो थैलो राम्रोसँग बाँध, अरूलाई चोर दोष लाउनुभन्दा अगाडि भन्ने एउटा भनाइ नै छ। त्यही पनि अब जानेर बिर्सेको होइन, अब जानेर त्यस्तो के हो, कसरी भुल्न सकिन्छ र। त्यस्तो बिर्सेँ आज। त्यस्तो महँगो सामान त नभनौँ, महँगो त्यस्तो महँगो त होइन, त्यही पनि महँगै हो जे होस्। त्यो सामान हराइसकेपछि चाहिँ एकदमै धेरै गिल्टी फिल भयो। बुढी त झन् साह्रै यति स्याड भयो नि, यति स्याड भयो, म पनि स्याड भएँ, स्याड नभएको त होइन। त्यस पछाडि अनि त्यो कोन्बिनीको उसले भिडियो दियो, अनि फोटो खिच भन्यो, फोटो खिचेर अनि प्रहरी चौकीमा गएर उजुरी दिए भनेर भन्यो। अनि त्यस पछाडि प्रहरी चौकी गयौँ। प्रहरी चौकीमा गइसकेपछि पनि ढिलासुस्ती गरिदिएको जस्तो लाग्यो मलाई, थोरै मात्रै हुँदो रहेछ। त्यो थोरै लेख्नलाई पनि लगभग 1.5 घन्टा जति लगाइदियो, 1.5 घन्टाभन्दा पनि ज्यादै होला, 1.5 घन्टाभन्दा ज्यादा लगाइदियो। त्यस पछाडि एकदम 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 धेरै स्याड थियौँ हामी दुवैजना बुढाबुढी नै। म्याकबुक किन्न भनेर गएको, खासमा पुरानो ल्यापटप थियो मेरो, पुरानो ल्यापटप अलिक स्लो नै चल्ने भयो क्या, पुरानो एकदम स्लो चल्ने। अनि स्लो चलिसकेपछि अनि बुढीले आफैले पनि चलाउँथ्यो पहिला, उसले आफै पनि स्लो स्लो भनेर भन्दै थिए। त्यसबाट किनौँ न त भन्ने भयो। अनि भ्लग पनि सुरुवात गर्ने थिएँ, स्पेसली भ्लगको लागि भन्दा नि मेरो पर्सनल युज, अनि त्यस पछाडि बुढीको पनि पर्सनल युजको लागि म्याक किन्यौँ हामीले। नकिन्ने भनेर किन्दैन कि भन्ने सोचिरहेको थिएँ, फेरि एप्पल स्टोर अगाडि आइसकेपछि फेरि छिरौँ भनेर भन्यो बुढीले। म त एकदम सक भइदिएँ, यस्तो दुःखको बेलामा फेरि म्याक भनेर अलिकति खुसी पनि लाग्यो फेरि। त्यही पनि म्याक किनेर बाहिर निस्किसकेपछि पनि अब बिर्सेला बुढीले नि भन्ने सोचिरहेको, अनि मलाई मेरो अनुहार हेरेर चाहिँ के हो दुखी नै छैन भनेर भन्दै थिएँ। त्यस पछाडि दुखी नभएको त होइन, म दुखी त थिएँ, दुखी भए पनि त्यति धेरै महिलाले जस्तो चाहिँ देखाउन सकिँदैन कि जस्तो लाग्छ हामी पुरुषहरूले, त्यही भएर पनि होला सायद। अनुहार चाहिँ यस्तो थियो। हामी खाना खान गयौँ, जतिसुकै अब दुखी भए पनि जे भए पनि खानु त खानै पर्यो। खाना खानको चाहिँ हामी ताबे होदाइ गयौँ।
कति धेरै अर्डर बेबी? हेलो। ताबे होदाई भनेको चाहिँ यहाँ जापानमा पहिलोचोटि म छिरेको। ताबे होदाई भनेको चाहिँ एउटा निश्चित समय अवधिभित्र निश्चित पैसा तिरिसकेपछि चाहिँ जति खान सक्छस् खा भनेको भन्ने ठाउँ हो कि। अनि यो चाहिँ खानेकुरा खाने ठाउँ मात्रै होइन, रक्सी खानेहरूलाई पनि छ। नोमी होदाई भन्छ। नोमी होदाई भनेको जति पिउन सक्छस् पी र ताबे होदाई भनेको जति खान सक्छस् खा भन्ने। ताबे भनेको खानु हो, नोमी भनेको पिउने हो, होदाई भनेको चाहिँ सक्ने कुराहरू हो, सक्ने जति सक्छ सक्छ भन्ने कुरा हो। जापानमा हुने भन्नेहरूले त थाहा पाउनुहुन्छ नोमी होदाई, ताबे होदाई। अब जापानिज भाषा सिकेर यता आउँदै हुनुहुन्छ भने पनि यो भिडियो हेर्नु भएको छ भने ए हो म पनि जान चाहन्छु भन्ने त्यस्तो खालको फिल होला तपाईँहरूलाई। आउनुहोस्, जानुहोस्, अनुभव गर्नुहोस्। अब चाहिँ अब जति दुखी भए पनि जेसुकै भए पनि अब म्याकबुक किनेर दिइन् बुढीले, गिफ्ट दिइन्। अब बुढीले दिएको भन्दा नि अब यो हामी दुवैजनाले चलाउने हो। अब भने म यो ल्यापटपलाई अब हेरौँ। Thank you बुढी म्याकबुकको लागि। यो म्याकबुक एप्पल प्रोडक्टको चाहिँ म पहिलादेखि नै फ्यान नै हो होइन। अनि म्याकबुक धेरै पहिलादेखि नै मलाई चलाउनु मन लागिरहेको।
आज सही मौका पऱ्यो त।
आज सपना चाहिँ साकार भयो। एकदम सेलिब्रेसन गर्न मन लागिरहेको अवस्थामा अब क्यामेरा चाहिँ हराएँ, त्यसमा चाहिँ धेरै दुःखी छु। त्यही पनि धेरै धेरै धन्यवाद।
अब मलाई एउटा कुरा भन्नु, खुसी धेरै छ कि दुखी धेरै छ?
50-50 छ।
अलिकति बढी। ए, यो मान्छे खुसी छ।
अलिक बढी छु।
सेल्फिस भन्छु त म त्यसै।
हो गुरे।
कस्तो स्लिम है। त 13 इन्चको पनि ठिकै हुन्थ्यो होला, यो मान्छेलाई 15को नभई हुनु।
ढोइ गरेको।
आफै अनि ओपन गर्ने बित्तिकै आफै बल्दो रहेछ त।
स्टार्टिङ।
के के आउँदो रहेछ अरू यसको?
यताबाट हेलो भनेर आयो होइन।
कोनिचिवा। तपाईँलाई मैले चलाउन आउँदैन भनेको होइन त?
अनि अब भाषा सेलेक्ट गरियो। अब यो चाहिँ यसको होइन के भन्छ अरे, गाइड बुक। गाइड बुक हो। अनि यो चाहिँ के हो यो?
के के आउँदो रहेछ?
यो चाहिँ चार्जर हो, चार्जरको टाउको।
ए, टाउको।
यो चार्जर हो।
आइफोनमा त दिँदैन नि त।
यति मात्रै हुँदो रहेछ त सामान चाहिँ।
भए पनि यसमा त दिँदो रहेछ नि त, आइफोनमा त छुट्टै किन्नुपर्छ।
जापानी त हाल्ने होला नि।
के?
सेलेक्ट your country. ए, यो त सेलेक्ट your country छ नि त।
जापान गर्नु न, अहिले जापानमा हो नि त।
सेलेक्ट your country भनेपछि?
जापान गर्नु न, नेपाल गऱ्यो भने जापानको धेरै फिचरहरू युज गर्न पाइँदैन। अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ हो के? कन्टिन्यू। के गर्नु? Language preference, continue. Japanese पनि गर्नु।
आइमोसन गर्ने हो? आइमोसन।
अलि not now गरिदिउँ।
यसरी चाहिँ आज हाम्रो दिन कट्यो भनौँ न। आज मेरो पनि छुट्टी, उसको पनि छुट्टी थियो। त्यस पछाडि चाहिँ नि अब छुट्टी नभइकन बाहिर जाने कुरो हुँदैन, बाहिर गइयो। तपाईँहरू सबैलाई थाहा छँदैछ नि, अलिक बढी नै बोल्छु कि बोल्दा बोल्दै म। अनि त्यस पछाडि अब अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि म जापानको विभिन्न संस्कार संस्कृतिसँग सम्बन्धित अनि खानेकुराहरूको सम्बन्धित सम्पूर्ण कुराहरू, यहाँको विकासको कुराहरू, विभिन्न कुराहरू, सोसाइटीको कुराहरू पनि जोडेर एउटा भिडियो बनाउने प्रयास गर्नेछु। हेरेर साथ दिनुहोला, मन पऱ्यो भने सेयर गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई।